यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक बिस्केट जात्रा आजदेखि सुरु। पहिलो दिन आज भैरवनाथ र भद्रकालीको रथ तानिँदै। विकास निर्माणका काममा ढिलाइ भएको प्रति सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। नागरिकता वितरण रोकिएकोमा फोरमको आपत्ति। र जनकपुरमा एम्बुलेन्स र शव वाहनको चरम दुरुपयोग, सरकारवालाले चासो नदिँदा मापदण्ड विपरीत सञ्चालन। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ 3 नम्बर प्रदेशको समाचारबाट। नयाँ वर्षको आगमनसँगै सुरु हुने तान्त्रिक महत्व बोकेको भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको लिच्छवीकालीन बिस्केट जात्रा आजदेखि सुरु भएको छ। आज बिहान भैरवनाथको पूजा भएसँगै सुरु भएको यो जात्रामा दिउँसो स्थानीयवासीको पूजा सकिएर गुठी कार्यालयले ल्याएको सरकारी पूजा सकेपछि रथ तानेर जात्रा विधिवत सुरु भएको गुठी संस्थानका प्रमुख हरिप्रसाद सुवेदीले जानकारी दिनुभयो। नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भई नयाँ वर्षको 5 दिनसम्म सञ्चालन हुने बिस्केट जात्रा स्थानीयले 8 रात 9 दिनसम्म धुमधामका साथ मनाउने गरेका छन्। जात्राको पहिलो दिन आज बिहानैदेखि भैरव र भद्रकालीको पूजा गरी अपराह्नबाट भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा मनाइने परम्परा रहेको छ। परापूर्वकालदेखि चलिआएको विश्व प्रसिद्ध बिस्केट जात्रा सर्प मारियो भन्ने अर्थमा नेवार समुदायमा मनाइने यो जात्रामा तान्त्रिक विधि अनुरूप निर्माण गरिएको भैरव र भद्रकालीको रथ तौमडीबाट भक्तपुरको माथिल्लो क्षेत्र क्वाछे, साकोथा, सकुलढोका, गोलमढी पुर्याई फर्काउने प्रचलन छ। रथलाई तल्लो क्षेत्रमा गहिठी पुर्याएपछि आज पहिलो दिनको रथयात्रा विसर्जन गरिन्छ। झापा क्षेत्र नम्बर 3 का सांसद राजेन्द्र लिङ्गदेनले आफूलाई ज्यान लिने धम्की दिने व्यक्ति र प्रकरणबारे बृहत अनुसन्धान गर्न माग गर्नुभएको छ। झापाको बिर्तामोडमा आयोजित पत्रकार भेटघाटमा लिङ्गदेनले घटनामा संलग्न त्यसको प्रयोजन र कनेक्सन समेत खुल्ने गरी अनुसन्धान गरिनुपर्ने माग गर्नुभएको हो। एक सातादेखि अज्ञात व्यक्तिले ज्यान मार्न सुपारी लिएको भन्दै फोन आइरहेको विषय सार्वजनिक भएपछि पत्रकार सम्मेलन गरेर उनले सत्य तथ्य बाहिर ल्याउनु पर्ने बताएका हुन्।
आएर चाहिँ सम्पर्क गर्ने खालको जुन काम गरेको छ, एकदमै चलाकीपूर्ण काम गरेको हुनाले यसको व्यापक अनुसन्धान हुनुपर्दछ भन्ने मेरो चाहिँ माग छ। र आगामी दिनमा पनि यसको सत्य तथ्य पूर्ण रूपले आओस्, किन के प्रयोजनको लागि कसको उक्साहटमा गर्यो भन्ने कुरा आओस् र हदैसम्मको कारवाही होस् भन्ने कुरा म यो सञ्चार माध्यम मार्फत सरकारसँग चाहिँ माग गर्न चाहन्छु।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घटनामा संलग्न भएको आरोपमा लिङ्गदेनकै निर्वाचन क्षेत्रमा रहेको कचनकवल गाउँपालिका 2 झापाका तिलकदास पराजुली र हुम्लाका प्रदीप रोकालाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये लिङ्गदेनलाई धम्क्याउने तिलकदास भएको प्रहरीले बताएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामी प्रदेश समाचारमा छौँ। अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ। अब बाँकी समाचार। भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको लिच्छवीकालीन बिस्केट जात्रा आजदेखि भक्तपुरमा सुरु भएको छ। अब हामी भक्तपुरमा आजदेखि सुरु भएको बिस्केट जात्राको प्रत्यक्ष प्रसारणतर्फ जोड्दैछौँ। भक्तपुरतर्फ आज बिहान भैरवनाथको पूजा भएसँगै सुरु भएको यो जात्रामा दिउँसो स्थानीयवासीको पूजा सकेर गुठी कार्यालयले ल्याएको सरकारी पूजा सकेपछि रथ तानेर जात्रा विधिवत सुरु भएको थियो। गुठी संस्थानका प्रमुख हरिप्रसाद सुवेदीका अनुसार नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भए नयाँ वर्षको 5 दिनसम्म सञ्चालन हुने बिस्केट जात्रा स्थानीयले 8 रात 9 दिनसम्म धुमधामका साथ मनाउने गरेका छन्। आज भक्तपुरमा धुमधामका साथ बिस्केट जात्रा सुरु भइसकेको छ र अहिले रथ तान्ने कार्य भइरहेको छ र बिहानैदेखि सुरु भएको यो जात्रामा भैरव र भद्रकालीको पूजा गरी अपराह्नबाट भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा मनाइने परम्परा रहिआएको छ। बिस्केट जात्रा आज भक्तपुरमा सुरु भएको छ। यसै सन्दर्भमा हामीलाई प्रत्यक्ष प्रसारणमा हामीसँग हुनुहुन्छ यति बेला गोपाल पाठक। गोपालजी, भक्तपुरमा बिस्केट जात्राको रौनक कस्तो छ, जानकारी गराइदिनुहोस्।
त्यसो त प्रत्येक वर्ष चैत्र शुक्ल मसान्तिको 4 दिन अघिबाट बिस्केट जात्रा सुरु हुने गर्दछ र यो जात्रा वैशाखको 5 गतेसम्म 8 दिन 8 रात 9 दिनसम्म सञ्चालन हुने गर्दछ। र यतिखेर हामी भक्तपुरमा यो रथ जहाँबाट चलिरहेको छ, रथको जहाँ तानिरहेको छ त्यसको अवलोकन गर्ने यथेष्ट सङ्ख्यामा आउनुभएका श्रद्धालुहरू हुनुहुन्छ। हामी तपाईँलाई दृश्यमा पनि देखाइरहेका छौँ। र यो भक्तपुरको जुन बिस्केट जात्रा एउटा सांस्कृतिक र ऐतिहासिक पर्व हो र यो पर्व वर्षको एकपटक 8 रात 9 दिनसम्म मनाइने गरिन्छ। मूलत आजको दिन 4 दिन अगाडि, नयाँ वर्षको 4 दिन अगाडिबाट सुरु भएको यो जात्रामा आज भैरवको रथ तानेर जात्राको सुरुवात गरिएको हो। र यो विश्वरूपा भैरव, काशी विश्वनाथको स्वरूप भनेर पनि यी भैरवलाई चिनिन्छ। उल्लासमय वातावरण छ, धेरै श्रद्धालुहरू यहाँ यो रथ अवलोकन गर्नलाई हेर्नलाई आउनुभएको छ। स्वदेशी तथा विदेशी पर्यटकहरू पनि यहाँ थुप्रै हुनुहुन्छ। नजिकैको भक्तपुर, काठमाडौँ, ललितपुर लगायत काभ्रे, बनेपा, मकवानपुर लगायतका थुप्रै ठाउँबाट यहाँ थुप्रै मानिसहरू उपस्थित हुनुहुन्छ। र यो रथ तानेको एकचोटि अवलोकन मात्र पनि गर्दाखेरि शत्रु नाश हुने, दुःख हर्ने भन्ने खाले, दुःख नहुने भन्ने खाले एउटा मान्यता पनि रहेको छ। त्यही भएर पनि यो रथ जात्राको लागि थुप्रै थुप्रै श्रद्धालुहरू यतिखेर यो अवलोकन गर्न आइपुग्नु भएको छ। दृश्यमा पनि तपाईँ देख्न सक्नुहुन्छ। र यो 8 रात 9 दिनसम्म लगातार यो जात्रा चलिरहन्छ।
आज जात्राको पहिलो दिन के गरिन्छ?
लिच्छवीकालीन
यो जात्राको पहिलो दिनमा जानकारी गराइदिनुहोस्।
त्यसो त यो जात्राको पहिलो दिनमा लिच्छवीकालीन पालादेखि नै रहेको एउटा रथ छ। त्यो रथमा भैरवको मूर्ति स्थापना गरिन्छ र त्यो स्थापना गरिएको मूर्तिलाई तल्लो टोल र माथिल्लो टोलमा तान्ने चलन छ, त्यो रथमा तान्ने चलन छ। विश्वरूपा भैरव जब कुनै समय यो बिस्केट जात्रा हेर्न आएका थिए, त्यतिखेरको समयमा भक्तपुरका तान्त्रिकहरूले उनी अन्तर्ध्यान हुन खोज्दाखेरि भक्तपुरका तान्त्रिकहरूले उनको शिर छेदन गरेको र उनलाई यो जात्रा अझै अवलोकन गर्नलाई आग्रह गर्दै राखिएको भन्ने एउटा मूल्य मान्यता पनि रहेको छ। र त्यही मूल्य मान्यता अनुसार भैरवको रथ, भैरवको टाउको त्यो रथमा राखेर रथ तल्लो टोल र माथिल्लो टोलको बीचमा तानातान गर्ने भन्ने चलन रहिआएको छ।
गोपालजी, आज जात्राको पहिलो दिन हामीले दृश्यमा पनि देखिरहेका थियौँ, रथ तानिरहेका छन् त्यहाँका स्थानीयहरू र आजको पहिलो दिनको रथ तान्ने काम कहाँदेखि सुरु भएर कुन कुन ठाउँमा रथ परिक्रमा गरिन्छ, कहाँ लगेर यो रथलाई राखिन्छ, बताइदिनुहोस् यसबारे पनि।
यो रथ भक्तपुरमा रहेको 5 तले एउटा मन्दिर छ, जुन मन्दिरलाई तौमती पनि भनिन्छ। यो 5 तले मन्दिर अगाडिबाट यो रथ आज सुरु भएको हो र यो रथ त्यही नौमडी पाँच तले मन्दिरको अगाडिपट्टि भैरवको मूर्ति स्थापना गरेसँगै त्यहाँबाट रथ तान्ने, तल्लो टोल र माथिल्लो टोलमा तान्ने चलन रहेको छ। र यो चलन अनुसार तल्लो टोल र माथिल्लो टोलको बीचमा जसले तान्न सक्यो, जसले बल लगाउन सक्यो, जसले बुद्धि पुर्याउन सक्यो, त्यो अनुसार नै यो रथ त्यतैतिर जान्छ। र के भन्ने पनि चलन छ भने भैरव जुन स्थानमा जहाँ बस्न चाहनुहुन्छ त्यही स्थानमा बस्ने भन्ने पनि यो एउटा प्रचलन रहेको छ। र यो आजको रथ यदि माथिल्लो टोलतिर लाग्यो भने बुलबुल हिटी भन्ने एउटा स्थान छ भक्तपुरको, जसलाई नासुमल चोक पनि भनिन्छ, त्यो चोकसम्म यो रथ पुगिसके पछाडि त्यहाँबाट आजको यो रथ जात्रा विसर्जन हुन्छ। अथवा माथिल्लो टोलतिर तल्लो टोलतिर लग्यो भने चाहिँ दहिटी भन्ने ठाउँ छ, जहाँ चपाल भन्ने एउटा स्थान छ, त्यो स्थानमा पुगिसकेपछि आजको यो रथ यात्रा विसर्जन हुन्छ। यद्यपि त्यहाँ पुग्न सकेन र निश्चित समयमा यो रथ तान्दाखेरि पनि त्यहाँ पुग्न सकेन भने रथलाई यथास्थानमा राखेर भैरवको मूर्ति निकालेर त्यस पछाडि कि त बुलबुल हिटी नासुमल चोक अथवा दहिटीमा लगेर चपालमा त्यो रथ यतिखेर राखिन्छ र भोलि फेरि यो जात्रा त्यही परम्परा अनुसार सुरु हुन्छ। यद्यपि भक्तपुरको यो जात्रा विशेषतः मूलत सुरक्षाको दृष्टिकोणले पनि अति नै संवेदनशील जात्राको रूपमा मानिएको छ। प्रत्येक वर्ष यहाँ केही न केही अप्रिय घटनाहरू भइरहेको पनि देखिएको छ र त्यसलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था अत्यन्त कडा बनाइएको छ जयन्ती। र यो सुरक्षा व्यवस्था कडा बनाइरहँदाखेरि झन्डै 1300 भन्दा बढी सुरक्षाकर्मी यहाँ परिचालन गरिएको छ र विभिन्न चोकमा विभिन्न ठाउँमा सीसीटीभीबाट यो जात्राको प्रत्यक्ष निगरानी पनि भइरहेको छ। र पहिला पहिला यो तल्लो टोल र माथिल्लो टोल बीचमा रथ जात्रा चलिरहँदाखेरि त्यो रथ जात्रा चल्दाखेरि ढुङ्गा हान्ने, त्यस पछाडि झैँ झगडा हुने जस्ता खाले गतिविधिहरू पनि हुँदै आएका थिए, जसले केही मानवीय क्षति पनि भएको थियो। र त्यस्तो नहोस् भनेर प्रशासनले पहिल्यै सुरक्षा सतर्कता अपनाएको छ। 34वटा स्थानमा सीसीटीभी क्यामेरा जडान गरिएको बताइएको छ र झन्डै 1300 भन्दा बढी सुरक्षाकर्मी यहाँ परिचालन गरिएको भन्ने बुझिएको छ। र कसैले पनि त्यस्ता खाले अप्रिय घटना घटाउन खोजे भनेदेखि त्यसले चाहिँ सार्वजनिक अपराध ऐन अन्तर्गत तिनीहरूलाई मुद्दा चलाइने भनेर प्रहरीले हामीलाई जानकारी दिइरहेको छ। र यो रथ तान्दाखेरि यो माथिल्लोपट्टिको जुन भाग छ, हामी दर्शकलाई देखाउन चाहन्छौँ, यो रथको माथिल्लोपट्टिको भाग तपाईँहरूले देखिरहनु भएको छ, जहाँबाट यो डोरी लगाएर यो रथ तानिरहेको छ। केही बेरमा सम्भवतः रथ हाम्रो यो पर्दामा पनि आइपुग्छ। र यो तान्ने क्रममा यो माथिल्लोपट्टिमा यो 5वटा डोरी लगाएर यो माथि तानिरहेको छ, तल्लोपट्टि पनि त्यस्तै गरेर यो तान्ने प्रचलन छ। बीचमा रथ हुन्छ र यो घम्सा घम्सीको बीचमा, यो तानातानको बीचमा जसले रथलाई आफ्नो टोलतिर लान सक्यो त्यो नै त्यही टोलतिर नै भगवानलाई विराजमान गराइने भन्ने खाले एउटा प्रचलन रहेको छ। र यो 9 दिन 9 रातसम्म, 9 दिन 8 रातसम्म चलिरहने यो बिस्किट जात्रामा झन्डै इन्द्रायणी, महालक्ष्मी, महाकाली, गणेश लगायतका भगवानहरूको पूजा गर्ने पनि प्रचलन रहेको छ। उनीहरू पूजा गर्ने चलन छ। दृश्यमा हामीले देखायौँ तपाईँहरूलाई भर्खरै यो रथ तल्लो टोलबाट बिस्तारै माथिल्लो टोलमा यसरी यो घरि तल्लो टोल घरि माथिल्लो टोल, घरि तल्लो टोल घरि माथिल्लो टोल, यसरी यो रथ अगाडि बढिरहन्छ। यो एउटा क्रममा तल्लोपट्टि जान्छ र एउटा क्रममा फेरि माथिल्लोपट्टि जान्छ, जसको बलले भ्याउँछ त्यसैले तल्लो र माथिल्लोमा तान्ने प्रचलन रहेको छ। र यो रथ भैरवको रथ हो। यो भैरवको रथमा यतिखेर यो जुन अहिले बिस्तारै माथिल्लो टोलबाट तल्लो टोलतिर रथ अगाडि बढिरहेको छ, हामी दृश्यमा देख्न सक्छौँ। यो नै हो मूलत, यो नै हो यहाँको जात्राको मूल विशेषता। यही नै हेर्नको लागि, यही नै प्रस्तुतिको लागि, यो लिच्छवी कालदेखि चलिआएको यही नै प्रचलन हेर्नका लागि हजारौं हजार विदेशी पर्यटक र आन्तरिक पर्यटकहरू पनि यहाँ भिड लाग्ने गर्दछ। जयन्ती,
गोपालजी, नेवार समुदायमा मनाइने यो जात्रामा नेवारी समुदायभित्र कस्तो विशेषता रहेको छ? यो जात्रालाई कसरी लिन्छन् नेवार समुदायका व्यक्तिहरूले?
एउटा परम्परा हो जयन्ती, यो लिच्छवी कालदेखि चल्दै आएको एउटा परम्परा हो। यो एउटा दैविक कथासँग पनि यसको एउटा तादम्यता रहेको छ। साथै यो एउटा सांस्कृतिक पर्व पनि हो। यसले मानिसलाई एउटा ठिक्कामा बाँध्नलाई मद्दत गर्छ। त्यसो त भक्तपुर, काठमाडौँ, ललितपुर लगायतका विभिन्न स्थानमा नेवारहरूको यति धेरै परम्पराहरू छन् कि प्रत्येक दिन जस्तो जात्रा, प्रत्येक दिन जस्तै एउटा जमघट हुने बाटो रहिरहेको हुन्छ। र पनि यो बिस्केट जात्राले कुनै वर्ग समुदाय भन्दा पनि सम्पूर्ण रूपमा यो भक्तपुरका जुन समुदाय छन् तिनलाई मात्र पनि नभएर अहिलेको अवस्थामा त अन्तर्राष्ट्रिय राष्ट्रिय पर्यटकहरू पनि तान्ने यो एउटा परम्परा भइसकेको छ। यो विभिन्न मनोरञ्जनका विभिन्न साधनहरू छन्। त्यसो त सूचनाको विकासको प्रविधि भएको छ र पनि यो एउटा मानवीय बलको एउटा जुन एउटा यो देखाइन्छ, त्यस पछाडि भैरवलाई तान्ने, रथमा राखेर तान्ने र यसको जुन पहियाहरू छन्, जुन पाङ्ग्राहरू छन्, त्यो पनि पुरातन काठको पाङ्ग्राहरू रहेको छ। र यो बिचको जुन हाम्रो यो मन्दिर रहेको छ, यो मन्दिर पनि यसमा सम्भवतः त्यति धेरै किला काँटाहरू प्रयोग गरिएको हुँदैन। यो जुन प्रकारले तानातान हुन्छ, यो जुन प्रकारले यसको यो हल्लिन्छ, यो हल्लिँदाखेरि पनि यसमा खासै कुनै प्रकारको क्षति अहिलेसम्म भएको सुनिएको छैन, देखिएको छैन। भनेपछि यसको एउटा इन्जिनियरिङ पार्टबाट हेर्दा पनि, यो एउटा बनावटको पार्टबाट हेर्दा पनि यसको जुन एउटा बनोट छ, त्यतिखेरको समयमा जुन बेलामा प्रविधिहरू थिएन त्यतिखेरको समयमा यो जुन प्रकारले बनेको थियो र त्यसबाट कुनै पनि प्रकारको क्षति नहुने, नभत्किने, नढल्ने, त्यस्तै यो पाङ्ग्राहरू जुन छ, हामी पाङ्ग्राहरू पनि तपाईँलाई देखाइरहेको छु दृश्यमा। यो जुन पाङ्ग्राहरू छ, यो पाङ्ग्राहरू कुनै रबरका होइनन्, कुनै फलामका होइनन्। यो परापूर्वकालदेखि हाम्रै काठको जतिखेरको टाइममा लिच्छवीकालीन पालादेखिको यो काठहरू यो यथावत यसरी रहेको छ। यसले गर्दाखेरि के पनि देखाउँछ भने हामी काष्ठकलामा हामी उत्कृष्ट छौँ भन्ने कुराको त प्रमाण यो हुँदै हो। त्यसमाथि मनोरञ्जनका विभिन्न साधनमध्ये यो साधन जुन परापूर्वकालदेखि चल्दै आएको छ, त्यससँग यो धार्मिकता पनि जोडियो। धार्मिकता जोडिसके पछाडि केसम्म भनिन्छ भने यो बिस्केट जात्राको यो रथ तानिएको जुन दृश्य छ, यो दृश्य मात्र हेर्दाखेरि पनि शत्रु नाश हुन्छन्, दुःख धेरै पर हुन्छ, दुःख हुँदै हुँदैन, त्यसपछि सुख शान्ति आउँछ भन्ने खाले एउटा मूल्य मान्यता पनि रहेको छ। त्यसले गर्दाखेरि यो मूलत भक्तपुरमा त्यो नेवारी समुदायको बाहुल्यता त छँदैछ, प्लस यसलाई चाहिँ अहिले पछिल्लो समय चाहिँ के पनि भयो भने एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि यो रथयात्रा महत्त्वपूर्ण भएको देखिन्छ। जयन्ती,
गोपालजी, भक्तपुरमा विशेष गरी मनाइन्छ र यो जात्रा नयाँ वर्षको आगमन सँगै सुरु पनि हुने गरेको छ हरेक वर्ष। र त्यसै गरी यो जात्रा अवलोकन गर्नका लागि, हेर्नका लागि उपत्यका बाहेक कुन कुन ठाउँबाट चाहिँ भक्तपुरमा चाहिँ आउने गरेका छन्?
मूलत भक्तपुरको प्रत्येक जुन घरहरू छ, परिवारहरू छन्, ती मानिसहरू त यहाँ उपस्थित हुने नै भए जयन्ती। त्यसको साथै भक्तपुर, ललितपुर, पाटन, काठमाडौँ, त्यस पछाडि बनेपा, काभ्रे पलाञ्चोक, मकवानपुर अनि साथै यतापट्टिको सिन्धुपाल्चोक लगायतका विभिन्न स्थानबाट जो चाहिँ जात्राप्रति उत्साहित छन्, यो मानवीय जात्राप्रति उत्साहित छन्, मानिसले आफूले तानेको यो जुन एउटा बल र बुद्धिको एउटा खेलको यो प्रतीकको रूपमा पनि रहेको यो अवस्थालाई निहाल्नको लागि, अवलोकन गर्नको लागि विभिन्न क्षेत्रबाट यहाँ दर्शनार्थी, भक्तजन, अवलोकनकर्ताहरूको घुइँचो छ। हामी दृश्यमा पनि देखाइरहेका छौँ, यति धेरै भिड छ कि यहाँ यति धेरै मानिसहरूको जमघट छ कि यो तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ। यो त एउटा सानो गल्लीको स्थानबाट हामी देखाइरहेका छौँ। केही बेर अगाडि पाँच तले जुन मन्दिरको अगाडि त योभन्दा पनि धेरै थियो, यद्यपि अहिले यतिखेर रथ बिस्तारै माथिल्लो टोलतिर आइरहेको छ। अनि यो अवस्थामा यो जुन परिस्थिति छ, यो आन्तरिक पर्यटक मात्र नभएर यो यति धेरै बाह्य पर्यटकको पनि आकर्षण बनेको छ कि जयन्ती। यतिखेर हामी तपाईँलाई केही बेर अगाडिको दृश्य सम्झना गराउन चाहन्छौँ, जहाँ भक्तपुरको त्यो पाँच तले मन्दिर अगाडि अधिकांश विदेशी पर्यटकहरू यो जात्रा अवलोकन गर्नको लागि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँहरू हर्षोल्लासका साथ यो जात्रा हेरिरहनु भएको थियो, अवलोकन गरिरहनु भएको थियो। उहाँहरूको छुट्टै उत्साह थियो यो जात्रामा, जुन एउटा अलिकति नदेखिएको, जुन एउटा हाम्रो मात्र नेपालीको मात्र जुन एउटा परम्परा रहेको छ, जुन एउटा संस्कृति रहेको छ, अन्य देशमा नभएको यो देख्दाखेरि उहाँहरू अचम्मित भएर उत्साहित भएर यो जात्राको अवलोकन गरिरहनु भएको थियो। जयन्ती,
गोपालजी, अहिले त्यहाँ हामीले दृश्यमा पनि देख्न सक्छौँ धेरै व्यक्तिहरू हुनुहुन्छ, रथ तान्नको लागि पनि धेरै भिडभाड भएको छ त्यहाँ र जात्रामा धेरै ठाउँबाट मानिसहरू जात्रा अवलोकनका लागि आएका छन्। त्यहाँको सुरक्षा व्यवस्थालाई मध्यनजर गरेर त्यहाँको अहिलेको सुरक्षा व्यवस्था कस्तो पारिएको छ?
जयन्ती, मैले केही बेर अगाडि पनि भने यो एउटा सुरक्षा संवेदनशील जात्रा पनि हो। यो जात्रामा प्रत्येक वर्ष केही न केही मानवीय क्षति लगायतका त्यस पछाडि घाइते भएका कुराहरू थुप्रै सुन्न पाइएका थिए र यसपालि विशेष सतर्कता अपनाइएको छ। सुरक्षा संयन्त्रले 1300 भन्दा बढी सुरक्षाकर्मी परिचालित गरेको भनेर हामीलाई जानकारी दिएको छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, साथै राष्ट्रिय अनुसन्धान विभागका सादा पोसाकका कर्मचारीहरू पनि यहाँ खटिएका छन्। अवाञ्छित तत्त्वहरू, अवाञ्छित मान्छेहरू, त्यस्तो खाले अभद्र व्यवहारहरू देखियो भने तिनीहरूको लागि विशेष निगरानीका लागि 34 ठाउँमा सीसीटीभी क्यामेरा पनि जडान गरिएको भन्ने बुझिएको छ। र मूलत यो जात्रामा यो अलिकति अप्ठ्यारो ठाउँ छ, गल्लीहरू छन्, तर पनि यो जुन भक्तपुरको जुन एउटा यो बनाउने क्रम छ घरहरू बनाउँदाखेरि, यहाँ कोही पनि घरहरू बनाउँदाखेरि तलको जुन एउटा लेभल छ, त्यसको एउटा तह छ, त्यो तहबाट यो रथ सजिलैसँग पास हुने गरेर यो तह बनाउनु पर्छ, घरहरू बनाउनु पर्छ भनेर नगरपालिकाले विशेष सतर्कता अपनाएको हामीले बुझेका छौँ। साथै यहाँ सुरक्षाकर्मीको अत्याधिक परिचालन भएको देखिएको छौँ हामीले। यति धेरै भिड छ, यस्तो खाले कुनै पनि अप्रिय घटनाहरू नहोस्, चोरीहरू नहोस्, त्यस पछाडि अन्य सुरक्षाका कुराहरू चाहिँ त्यसबाट पछाडि नपरोस् र अवाञ्छित कामहरू नहोस् र सुरक्षा सतर्कतामा कुनै पनि कसर बाँकी नराख्नका लागि सुरक्षा सतर्कता बढाइएको, त्यसले गर्दाखेरि कुनै पनि असुरक्षाको महसुस गर्न नपर्ने भनेर प्रशासनले त्यो सुरक्षाको भावना चाहिँ जगाएको छ। जयन्ती।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोपाल पाठक भक्तपुरबाट। भक्तपुरको प्रसिद्ध एवं सांस्कृतिक बिस्केट जात्रा आजदेखि सुरु भएको छ। जात्राको पहिलो दिन आज भैरवनाथ र भद्रकालीको रथ तानिँदैछ। हामीले तपाईलाई दृश्यमा पनि देखायौं र त्यहाँको सुरक्षा व्यवस्था निकै कडा पारिएको जानकारी हामीलाई गोपालजीले गराउनुभयो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक बिस्केट जात्रा आजदेखि सुरु। पहिलो दिन आज भैरवनाथ र भद्रकालीको रथ तानिँदै। विकास निर्माणका काममा ढिलाइ भएको प्रति सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, नागरिकता वितरण रोकिएकोमा फोरमको आपत्ति। र जनकपुरमा एम्बुलेन्स र शववाहनको चरम दुरुपयोग, सरकारवालाले चासो नदिँदा मापदण्ड विपरीत सञ्चालन। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।